Welcome back सबैजनालाई। This is the final episode of साकेलाको खोजी, इन सर्च अफ साकेला। र तपाईँहरूले चाहिँ अहिले देख्न सक्नुहुन्छ, म अहिले चाहिँ टुँडिखेलमा आइसकेको छु। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, अहिले चाहिँ साकेलाको रमझम सुरु भइसकेको छ। सम्पूर्ण नेपालीहरू चाहिँ यसरी आज टुँडिखेलमा भेला भएका छन्। सो साकेला यो चण्डीनाच चाहिँ मेन चाहिँ हाम्रो लिम्बू र राईहरूको चाहिँ विशेष पर्व हो। र त्यही पनि आज चाहिँ सम्पूर्ण नेपालीहरू चाहिँ यस पर्वलाई मनाउनु भनेर चाहिँ टुँडिखेलमा आएको छ। सो तपाईँहरूलाई पनि म छोटो झलकहरू देखाउनेछु। So guys, I hope you will enjoy this video. र अहिले चाहिँ म एकछिन मेरो साथीहरूलाई खोज्दैछु, साथीहरू पनि आउँदैछ। So we gonna meet up अनि हामी केही रमाइलोहरू गर्नेछौँ र तपाईँहरूलाई पनि आशा छ यो भिडियो रमाइलो हुनेछ। सो अन्तिमसम्म हेरेर साथ दिनु होला। It's gonna be so much fun. So guys, let's start. यो ठ्याक्क कहाँ भने होइन, अलिकति गेटबाट भित्र आएपछि देब्रेतिर, दाहिनेतिर। सो गाइज, एकदम रमाइलो भइरहेछ होइन। एकदम आज फाइनल्ली यसरी साकेलाको चाहिँ खुद यसरी ठाउँमै आएर टुँडिखेलमा आएर यसरी अनुभव गर्न पाउँदा चाहिँ एकदम रमाइलो भइरहेछ होइन। कति कुराहरू चाहिँ मलाई थाहा पनि छैन यसको बारेमा। सो अहिले एकछिनमा हामी यसको बारेमा जानकारीहरू केही पाउँछ कि भनेर यताउति बुझ्नेछौँ र तपाईँहरूलाई पनि यसको यो कस्तो टाइपको फेस्टिभल हो भनेर चाहिँ तपाईँहरूलाई म थोरै जानकारी दिनेछु। सो गाइज, अहिले चाहिँ एकदम रमाइलो भइरहेको छ, चारैतिर पुरै नाचगान भइरहेको छ, यहाँ पुरै साकेला नाचिरहेछ। So guys, stay tune, we gonna have more fun. यो केटा हो, फाइनल्ली हाम्रो केटाहरू पनि आइसकेको छ। केभेन माग्दै मास्क खोल्नु नि, माग्दै माग्दै
कहिले आइपुग्यो?
हामी अघि नै आइपुग्यो नि। सो फाइनल्ली हाम्रो माग्दै भेटिसकेको छ। माग्दै, फाइनल्ली हामीले यसरी कति दिन कति हप्ता बित्यो, हामीले बल्ल बल्ल साकेला यसरी मनाउन पाएको छौँ। बाग्दाई कस्तो हुँदैछ साकेलामा आउँदा? कतिको रमाइलो भइरहेछ? त्यही त, एकदम एक्साइटिङ छ। हामी पनि धेरै भर्खर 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 आएको छौँ। केटाहरू पनि आइसक्यो र अब चाहिँ रमझमहरू हेर्नेछौँ केही छिन होइन। अलराइट गाइज, एकदमै रमाइलो भइरहेछ साकेला चाहिँ होइन। सोचेको भन्दा पनि बढी रमाइलो भइरहेछ यहाँ चाहिँ होइन। हाम्रो केटाहरू एकदम नाचिरहेछ यहाँ। बोनिस नाच्दा नाच्दा पसिना पसिनाले चुर भइसकेको छ। सिलीको खुट्टा दुख्यो भनेर एकछिन रेस्ट गरिरहेको छ। केभिनको चाहिँ हात गऱ्यो अरे आज धेरै नाचेर। केभिन कस्तो भयो त आजको नाच डान्सको एक्सपिरियन्स? अलिकति धराएर ब्याकग्राउन्डमा आउने गरी। Alright guys, so अहिले तपाईँ पछाडि देख्न सक्नुहुन्छ त्यो फ्ल्याग। Alright, so guys, पछाडिको त्यो फ्ल्याग तपाईँहरूले देख्नुभएको येल्लो फ्ल्याग चाहिँ किराँतीहरूको मेन फ्ल्याग हो। यसले चाहिँ किराँतीको यो मेन सिम्बल हो। यो फ्ल्यागको चाहिँ बारेमा चाहिँ थाहा त छैन, तर अब तपाईँले देख्न सक्नुहुन्छ एकदम दामी फ्ल्याग छ र यो झन्डै नेपालकै आकारको फ्ल्याग छ र सिम्बोल चाहिँ धनुष बाणको सिम्बोल छ, which represent hunters of ancient, hunter plus warrior of ancient time होइन। सो यस्तो छ अलिअलि मैले जानकारी चाहिँ थाहा छैन, म केही कसैलाई सोधौँ जस्तो लागिरहेको छ, तर कसलाई सोधौँ मलाई अलिकति अप्ठ्यारो भइरहेछ। सो let's see कोही पाउँछ कि यस्तो इन्टरभ्यू जस्तो लिनु पर्ला भनेर सोचिरहेको छु। अब यतातिर कोही त त्यस्तो अलिकति पक्का मान्छे त मैले देखेको छुइनँ। So I'm gonna look for and थोरै जानकारी तपाईँलाई दिनेछु। सो गाइज बी पेसेन्स। हामीसँग एउटा दाई हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई थोरै जानकारी दिनुहुन्छ साकेलाको बारेमा। दाई, तपाईँले यसको बारेमा थोरै हामीलाई जानकारी दिनु, साकेला पर्व चाहिँ किन मनाइन्छ र कसले मनाउँछन्, यसो थोरै जानकारी दिनुहोस् न ल।
साकेला हाम्रो किराँतीहरूको एउटा महान चाड हो। यो विशेषतः हाम्रो इतिहास रैछाकुले तयामा खियामासँग जोडिन्छ र यो हामीले वर्षमा दुईचोटि उँभौली र उँधौली साकेला हुन्छ। विशेषतः यो साकेला हामीले उँभौली साकेला गर्दै गर्दा अब हामीले अन्नबालीहरू लगाउने बेला आयो भनेर एउटा त्यो सन्देश पनि हो। र हामी हिजो पनि हाम्रो ले एउटा खेतीको सुरुवात गरेको भन्ने भनाइ छ। ढुकुरलाई मारेर खाँदै गर्दा ढुकुरको गाँडमा रहेको जुन ढुकुरले खाएको पदार्थहरू थियो, मकैहरू थियो, त्यो फ्याल्दाखेरि त्यो उम्र्यो, उम्रेपछि त्यो खान हुने किसिमको भएपछि त्यहीँबाट एउटा कृषि को सुरुवात गरेको रैसाकुलेले भन्ने एउटा किंवदन्ती छ। र हामी भूमिपुत्र किराँतीहरू जो चाहिँ एउटा जहाँ हाम्रो जमिन छ त्यसलाई चाहिँ हामी ठुलो एउटा हाम्रो एउटा आस्था अथवा हाम्रो आमा जतिकै मानेर भूमिको पूजा गर्छौँ। त्यसैले हामी भूमिपुत्र हौँ, किराँतीहरू भनेको भूमिपुत्र हो। र यो हाम्रो इतिहाससँग सम्बन्धित हुन्छ यो साकेला सिलीहरू। साकेला सिली गर्दै गर्दा हामी खेतीबाडी गर्ने र कसरी धान रोपिन्छ, कसरी काटिन्छ, बिउ कसरी गरिन्छ, त्यही कुरामा आधारित भएर सिकारी एउटा सिली हुन्छ होइन। त्यसैमा आधारित एउटा हामी प्रकृति पूजक, यसले के जनाउँछ भने हामी प्रकृति पूजक किराँतीहरू र यो हाम्रो एउटा इतिहास हामीले युगान्त युगसम्म राख्नुपर्छ भन्दै अहिले हाम्रो हिजो पनि, अहिले पनि र भोलि पनि यो इतिहास रहिरहनेछ। साकेला चाहिँ हाम्रो त्यो।
हस् हजुर, हस् दाइ, धन्यवाद। एकदम राम्रो इन्फर्मेसन दिनुभयो, जानकारी दिनुभएको पनि धेरै धेरै धन्यवाद दाइ। हस्। उहाँ चाहिँ चन्द्रकुमार राई हुनुहुन्थ्यो, भक्तपुरको किराँती सङ्घको अध्यक्ष, र उहाँले हामीलाई छोटो समयमा निकै राम्रो जानकारी दिनुभयो। हामी निकै उहाँप्रति आबद्ध छौँ र उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अहिले अझै तपाईँहरूलाई म छोटो यहाँको रमझमहरू देखाउनेछौँ र त्यस पश्चात अब घाम पनि डुब्न लागिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ पानीको बावजुदको। त्यसैले अब हामी त्यति नै यहाँ हुनेछौँ र त्यसपछि आफ्नो घरतर्फ लाग्नेछौँ। सो त्यतिन्जेलसम्म तपाईँहरूले चाहिँ साकेलाको चण्डीनाचको तपाईँहरूले भरपूर मनोरञ्जन लिनु होला भनेर हामी अपेक्षा गर्दछौँ। सो गाइज, यो चाहिँ
आमा सिकायो क्या त्यसले। खतरा त के भने त्यो बुढोले जे गरे त्यही हान्ने रहेछ क्या।
अलराइट गाइस, सो नाचेर हामी एकदम थकित भइसकेको छौँ। पसिना पसिना देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो टाउकोमा पनि। सो एकदम रमाइलो भयो साकेला नाच्न र यसपालिको 2080को साकेला चाहिँ हाम्रो एकदम भव्य र सभ्य भयो, किनकि हामी अस्तिदेखि नै हाम्रो 2 हप्तादेखिको नै प्लानिङ थियो साकेलामा नाच्ने र तपाईँहरूले हाम्रो अघिल्लो भ्लगमा पनि देख्न सक्नुभयो होला, हामी चाहिँ साकेला खोज्दै हिँडेको थियौँ र साकेला हामीले पाएको थिएन र आज चाहिँ हामीले हाम्रो जुन साकेला नाच्ने हाम्रो रहर थियो आज हामीले पुरा गर्न पाउँदा हामी निकै खुसी छौँ। मेरो केभिन यहाँ छ, मेरो साथी, र यहाँ बोनिस पनि छ।
र अझै मार्क दाइ र बिली चाहिँ अझै नाच्दैछ पछाडि होइन, पछाडि नाच्दैछ यी पछाडि त्यहाँ होइन, उनीहरू चाहिँ नाच्न पुगेको छैन रे। सो गाइज, अहिले चाहिँ भ्लग म यहीँ एन्ड गर्छु होइन। होप तपाईँहरूले चाहिँ हाम्रो यो भ्लगलाई एकदमै इन्जोय गर्नुभयो होला होइन। सो नेक्स्ट भ्लग चाहिँ अझै भव्य र सभ्य हुनेछ। सो गाइज, हाम्रो च्यानललाई चाहिँ सपोर्ट गरिराख्नुहोस् होला, हाम्रो च्यानललाई चाहिँ सपोर्ट गरिराख्नुहोस् र तपाईँहरूले सब्सक्राइब गर्यो भने तपाईँहरूले यस्तै रमाइलो रमाइलो कन्टेन्टहरू हेर्न पाउनेछ भन्दै हजुरहरूको साथबाट आज बिदा हुन चाहन्छु। So guys, stay healthy, stay safe र happy साकेला 2080 to everyone. Bye.